हेलो गाइस, नमस्ते and welcome back to my new video। आजको नयाँ भिडियोसँगै तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज पनि म सदा जस्तै तपाईँहरूको माझ उपस्थित भइसकेको छु। भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइबको साथ नयाँ नयाँ भिडियोसँग जोडिनु होला भन्न चाहन्छु। नझुक्किनु होला है साथीहरू, यो देख्दा चाहिँ पाडाको खुट्टा जस्तो छ, तर यो पाडाको खुट्टा होइन, यो चाहिँ तरुल है गाइज। यो चाहिँ गाउँघरको तरुल हो, यस्तो राम्रो छ। यसलाई चाहिँ मैले ढेन्टडेन गर्दैछु। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले त्यसलाई काटेर यो तरुल हो, यो देख्न सक्नुहुन्छ रातो तरुल। यसरी उसनेर हामी चाहिँ खान जाँदैछौँ गाइज है। यसरी पाकिसकेको छ अनि यसरी म खाँदैछु, देख्न सक्नुहुन्छ। यो चाहिँ तरुल हो गाइज है। घाम लागेको छ अनि एकदमै मिठो छ गाइज है। लगभग अब त उम्रने बेला भयो नि त, त्यही भएर म त कस्तो छ कस्तो छ जस्तो लागिरहेको थियो। तरकारी खाने विचारमा थिएँ, तर उसनेर खाइदिएको गाइज, एकदमै मिठो छ। अझै नुन खुर्सानीसँग चोबेर खान झन् एकदम मिठो हुन्छ, तर मैले यत्तिकै खाइदिएको, यत्तिकै पनि एकदमै मिठो छ है। तपाईँहरूलाई मनपर्छ पर्दैन, मलाई चाहिँ एकदम मनपर्छ गाइस है। यतातिर हाम्रो सानो पुन्टु भान्जासँग रमाउँदै देख्न सक्नुहुन्छ। रुन्चे अहिले गालामा छोइदियो भने रोइहाल्ने मान्छे हो क्या, कस्तो क्युट छन् हाम्रो भान्जा, देख्न सक्नुहुन्छ। ल हेर्नु गाइस, पानी पर्न लागेको छ है। एकदमै के गरौँ कसो गरौँ भइरहेको छ, गर्मी थियो अनि म यत्तिकै बसिरहेको है। अनि हावा र हुरीसँग झट्ट पानी आइदिइहाल्छ गाइस, देख्न सक्नुहुन्छ। दिउँसो 2 बजे।
ल हेर्नु गाइस, पानी कस्तो परेको छ यहाँ।
एकदमै पानी परेको छ कि दिउँसै अँध्यारो भयो है। आज पनि जस्तै भएको छ कि।
यस्तो पानी परेको छ गाइज है। दिउँसो 2 बजे नै अँध्यारो भएको थियो है, बत्ती बाल्न पर्ने भएको थियो यतातिर। अहिले चाहिँ हावाहुरीसँग एकदमै पानी परेको छ। ल हेर्नु, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल यस्तो पानी परेको छ क्या उतातिर। हेर्नु त, यस्तो परेको छ। ल मासतिर हेर्नु, यस्तो 2 बजे नै यस्तो अँध्यारो देखेको छ। ल हेर्नु, ओ मम्मी हो, पानी त हेर्नु त यस्तो आएको नि भगवान्, आज केटाकेटीको हालत के भएको होला। हेर्नु त हावाहुरीसँग यस्तो पानी आइदिएको। बबाल पानी परेको छ ल। लौ लौ हेर्नु त यतातिरको अवस्था। ओहो नि भरै।
ल हेर्नु गाइस, पानी परेको छ। घाम लाग्दा तरुल खाइयो अनि अहिले चाहिँ पानी परेको छ, जाडो भएको छ, त्यही भएर यसरी म चाहिँ भट्ट भुट्दैछु है गाइस। थोरै तेल राखेर यसरी भट्ट भुट्दैछु। जाडो भएको बेलामा चाहिँ भट्ट एकदमै मिठो हुन्छ, पानी परेको बेलामा। यो चाहिँ सेतो भट्ट है, सेतो भट्ट हो गाइस। एकदमै मिठो हुन्छ यो भट्ट चाहिँ, औषधि पनि हुन्छ क्या, खानुपर्छ।
यसरी हालिदिएको छु मैले। मटर भुट्न रेडी गाइस है।
यस्तो राम्रो भएको छ। त्यो उछिटिएको मकै चाहिँ खानु हुँदैन कि गाइज। उछिटिएको मकै खायो भने हामी पनि उछिटिएर मर्छ अरे। त्यही भएर उछिटेको मकै चाहिँ खानु हुँदैन। यता पनि झरेको, यता झरेको। यस्तो भइसकेको छ गाइज। मकै खुल्ला परिसकेको छ, राम्रो भएको छ, यस्तो राम्रो भएको छ गाइज है। है गाइज, खानालाई रेडी भइसकेको छ। यसरी पानी परेको छ, जाडो छ, चिसो चिसो। अनि जाडो जाडो मौसममा तातो तातो खाना चाहिँ एकदमै मिठो हुन्छ। मकै भट्ट अनि चिया खान चाहिँ एकदमै रमाइलो हुन्छ गाइज है। मेरो यस्तो बङ्गारा छैन गाइज है। मलाई कसरी चबाउँछ अनि कसरी खान्छ भन्ने गाइजहरूले चाहिँ हेर्नु है म कसरी खान्छु। साह्रो मात्रै हो कि खान नसक्ने, फुला त म त खाइदिन्छु मकै। हेर्नु, मजाले हेर्नु म कसरी खाइरहेको छु मकै। ल हेर्नु यसरी। मकै खान पनि 3 घन्टा लाग्ने भयो। फाइनली गाइज, मकै खाएर पनि भ्याइयो, मकै चिया खाएर भ्याइयो हामी। तपाईँहरूलाई पनि कस्तो लाग्छ, मनपर्छ भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सनु होला है। सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। भिडियो पुरा हेर्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद।